के तपाईले आन्तरिक शान्ति र खुसी खोज्नु भएको छ? के तपाईले कहिले सोच्नु भएको छ कि जीवनमा सत्य, सन्तोष र शान्ति प्राप्त गर्ने कुनै उपाय छ? नमस्कार सबैलाई, हाम्रो च्यानलमा पुनः स्वागत छ। आज हामी बुद्धका सात उपदेशहरूमा गहिरो अध्ययन गर्दैछौँ, जसले तपाईलाई आन्तरिक शान्ति र खुसी खोज्न मद्दत गर्न सक्छ। यी उपदेशहरू सरल भए पनि शक्तिशाली छन् र आजदेखि तपाईले तिनीहरूलाई अभ्यास गर्न सुरु गर्न सक्नुहुन्छ। त्यसो भए सुरु गरौँ। पहिलो शिक्षा, चार आर्य सत्यहरू। चार आर्य सत्यहरू बुद्धका उपदेशहरूको आधार हुन्। तिनीहरू हुन्: जीवनमा पीडा छ। यसको मतलब पीडा, हानि र असन्तोष मानव अस्तित्वको भाग हो। यो एक सार्वभौम अनुभव हो जुन सबैले भोग्नुपर्छ। 2, पीडा हाम्रो चाहना र संलग्नताबाट उत्पन्न हुन्छ। हाम्रो इच्छाहरू, चाहनाहरू र व्यक्तिहरू, वस्तुहरू र परिणामहरूसँगको संलग्नता प्राय पीडामा परिणत हुन्छ। जब हामी अस्थायी कुराहरूमा अडिन्छौँ, तब हामी निराश भोग्न सक्छौँ। 3, हामी पीडा पार गर्न सक्छौँ। यो पीडाको चक्रलाई समाप्त गर्ने एक उपाय छ। बुद्धले सिकाएका छन् कि हाम्रो दृष्टिकोण र क्रियाकलाप परिवर्तन गरेर शान्ति र खुसी प्राप्त गर्न सकिन्छ। 4, दुःखबाट पार पाउने मार्ग आर्य अष्टाङ्गिक मार्ग हो। यो मार्गले पीडालाई कम गर्ने र आन्तरिक शान्तितर्फको जीवन बिताउने व्यावहारिक मार्गदर्शन प्रदान गर्दछ। दोस्रो शिक्षा, आर्य अष्टाङ्गिक मार्ग। आर्य अष्टाङ्गिक मार्ग नैतिक र मानसिक विकासको लागि एउटा व्यापक मार्गदर्शक हो। यसको लक्ष्य भनेको व्यक्तिहरूलाई आसक्ति र भ्रमबाट मुक्त गराउनु हो। यसमा समावेश छन्: 1, सत्य बुझाइ। वास्तविकता र रूपान्तरणको मार्गलाई बुझ्नुहोस्। यो कुरा वस्तुहरूलाई तिनीहरूको वास्तविक स्वरूपमा हेर्नु हो, हामीलाई चाहिएको ढङ्गमा होइन। 2, सत्य सोच। प्रेम, करुणा र अहिंसाका विचारहरूलाई प्रोत्साहन गर्नुहोस्। हाम्रा सोचहरूले हाम्रा क्रियाकलापलाई आकार दिन्छन्, त्यसैले सकारात्मक मनोवृत्ति विकास गर्नु महत्त्वपूर्ण छ। 3, सत्य वचन। सत्य र दयालुताका साथ बोल्नुहोस्। हल्ला, झुट र चोट पुर्याउने शब्दहरूबाट बच्नुहोस्। शब्दहरूको शक्ति हुन्छ र तिनीहरूले हानि वा उपचार दुवै गर्न सक्छन्। 4, सत्य क्रियाकलाप। नैतिक र अहिंसात्मक तरिकामा कार्य गर्नुहोस्। यसमा चोरी नगर्नु, अरूलाई हानि नगर्नु र इमान्दारीको जीवन जिउनु समावेश छ। 5, सत्य आजीविका। यस्तो तरिकाले जीविका कमाउनुहोस् जसले अरूलाई हानि गर्दैन। एक नैतिक करियर रोज्नुहोस् जसले तपाईँको मान्यतासँग मेल खान्छ। 6, सत्य प्रयास। आफूलाई सुधार्नका लागि निरन्तर प्रयास गर्नुहोस्। यसले अनुशासन र परिश्रमलाई समेट्छ र निरन्तर राम्रो बन्नको प्रयास गर्नुहोस्। 7, सत्य ध्यान। प्रत्येक क्षणमा पूर्ण रूपमा उपस्थित र सचेत रहनुहोस्। ध्यानले हामीलाई आधारभूत र केन्द्रित राख्न मद्दत गर्दछ, तनावलाई कम गर्छ र स्पष्टता बढाउँछ। 8, सत्य समाधि। ध्यान मार्फत गहिरो मानसिक केन्द्रित विकास गर्नुहोस्। यसले मनलाई शान्ति पार्न र आन्तरिक शान्तिलाई बढावा दिन्छ। तेस्रो शिक्षा, स्थायित्व। बुद्ध धर्मको एउटा मुख्य शिक्षा स्थायित्व हो। जीवनमा सबै कुरा स्थायी हुन्छ र कुनै पनि कुरा सधैँ उस्तै रहँदैन। यसलाई बुझेर स्वीकार गरेर हामी आफ्नो आसक्तिहरूलाई छोड्न सक्छौँ र वर्तमान क्षणमा पूर्ण रूपमा बाँच्न सक्छौँ। हामी कतिपटक भौतिक सम्पत्ति, सम्बन्ध वा विचारहरूसँग टाँसिरहन्छौँ भनेर विचार गर्नुहोस्। तिनीहरूले स्थायी खुसी प्रदान गर्नेछन् भन्ने आशा राखेर जब हामी स्थायित्वलाई अँगाल्छौँ, तब हामी जीवनको क्षणिक प्रकृतिको कदर गर्न थाल्छौँ र वर्तमान क्षणमा खुसी पाउँछौँ। चौथो शिक्षा, सचेतना। सचेतना भनेको वर्तमान क्षणमा पूर्ण रूपमा उपस्थित हुनु हो। यसमा आफ्ना विचार, भावना र वरपरको वातावरणलाई बिना कुनै निर्णय वा विचार नगरी ध्यान दिनु समावेश छ। यस अभ्यासले तनाव कम गर्न, मानसिक स्पष्टता सुधार्न र हाम्रो समग्र कल्याण बढाउन मद्दत गर्छ। सचेतना अभ्यास गर्न प्रत्येक दिन केही मिनट छुट्याएर शान्तपूर्वक बस्नुहोस् र आफ्नो श्वासमा ध्यान दिनुहोस्। तपाईँ सास भित्र र बाहिर लिँदा कुनै पनि विचार वा अनुभूतिहरू जुन आउँछ, तिनीहरूलाई परिवर्तन गर्ने प्रयास नगरी ध्यान दिनुहोस्। समयको साथ सचेतना तपाईँको दैनिक दिनचर्याको प्राकृतिक अंश बन्न सक्छ, जसले तपाईँलाई कुनै पनि अवस्थामा केन्द्रित र शान्त रहन मद्दत गर्छ।
पाँचौं शिक्षा, प्रेमपूर्ण दया। प्रेमपूर्ण दया वा मेट्टा भनेको आफै र अरूलाई खुसी र कल्याणको शुभकामना दिने अभ्यास हो। यसले सबै प्राणीहरूप्रति आफ्नै आत्मा समेटेर अपशर्त प्रेम र दयाको भावना विकास गर्न समावेश छ। प्रेमपूर्ण दया अभ्यास गर्नका लागि ध्यान मार्फत सुरु गर्नुहोस्। शान्त बस्न थाल्नुहोस् र तपाईँलाई गहिरो मन पराउने व्यक्तिको सम्झना ल्याउनुहोस्। उनीहरूको खुसी, स्वस्थ र शान्तिको शुभकामना दिनुहोस्। क्रमशः यी शुभकामनाहरूलाई तपाईँको जीवनका अन्य व्यक्तिहरूमा फैलाउनुहोस्, ती व्यक्तिहरू समेत जोसँग तपाईँको विवाद हुन सक्छ। अन्ततः यी भावनाहरूलाई सबै प्राणीहरूमा, सबै ठाउँमा फैलाउनुहोस्। छैठौँ शिक्षा, अनासक्ति। अनासक्ति भनेको नियन्त्रण र प्राप्त गर्ने हाम्रो आवश्यकतालाई छोड्नु हो। यो जीवनप्रति उदासीन वा अलग हुनुको विषय होइन, बरु परिणाम वा सम्पत्तिमा टाँसिए बिना नै जीवनलाई पूर्ण रूपमा अनुभव गर्नु हो। अनासक्ति अभ्यास गर्दा हामी आफूलाई नियन्त्रण बाहिरका कुराहरूमा टाँसिने प्रयासबाट आउने चिन्ता र तनावबाट मुक्त गर्छौँ। यसको अर्थ हामीले चाख राख्न बन्द गर्छौँ भन्ने होइन। यसको अर्थ हामी जीवनसँग थप खुल्ला र लचिलो भएर संलग्न हुन्छौँ। सातौँ शिक्षा, करुणा। करुणामा अरूको दुःखलाई बुझ्ने र हेरचाह गर्नु समावेश छ। यो सबैले दुःख र कठिनाइको अनुभव गर्छन् भन्ने कुरा बुझ्नु र दया र सहानुभूतिपूर्वक प्रतिक्रिया जनाउनु हो। तपाईँ आफूलाई अरूको ठाउँमा राखेर र उनीहरूको दृष्टिकोणलाई विचार गरेर करुणाको विकास गर्न सक्नुहुन्छ। मुस्कान वा सहयोगी हात जस्ता साना कृपालु कार्यहरूले ठूलो भिन्नता ल्याउन सक्छन्। करुणाको अभ्यास गरेर हामी अरूसँग गहिरो स्तरमा जोडिन्छौँ र थप मायालु र सहयोगी समुदाय सिर्जना गर्छौँ। आजको बुद्धका उपदेशहरूको भिडियो यहीँ समाप्त हुन्छ। यी उपदेशहरूलाई आफ्नो दैनिक जीवनमा समावेश गर्न सुरु गर्नुहोस् र तिनीहरूले ल्याउने सकारात्मक परिवर्तनहरू हेर्नुहोस्। सम्झनुहोस्, यो एक यात्रा हो, गन्तव्य होइन। आफैसँग धैर्य राख्नुहोस् र एक कदम एक समयमा अगाडि बढ्नुहोस्।
धन्यवाद साथीहरू, आज हामीले बुद्ध धर्मका अनमोल ज्ञानबारे सिक्यौँ। आशा छ यी कुराहरूले तपाईँको जीवनमा सकारात्मक प्रभाव पार्नेछ। यदि यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस् र आफ्ना साथीहरूसँग सेयर गर्नुहोस्। आउँदो हप्ता अर्को भिडियोमा भेटौँला। हेरिदिनु भएकोमा धन्यवाद।